नमस्कार दर्शकवृन्द, यति बेला म तनहुँ दमौली नजिकै मादी नदीको यो बन्दै गरेको फोर लेनको पुलमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य फोर लेनको पुलको दृश्य हो। यति बेला म तपाईँहरूलाई यो आर्च डिजाइन बन्दैछ यहाँ मैले तपाईँहरूलाई देखाउँदैछु। यो आर्च डिजाइन बन्ने क्रममा छ र निकै तीव्र गतिमा काम भइरहेको जानकारी हामीले पाएका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ। अगाडिपट्टि चाहिँ उतापट्टि चाहिँ नर्मलै हो र जुन यो आर्चभन्दा उतापट्टि चाहिँ जुन यो बनिसकेको छ, ढलान भइसकेको भाग छ उतापट्टि, त्यहाँ चाहिँ दुईवटा बक्स छ, दुईवटा बक्सवाला चाहिँ हो। त्यस पछाडि यहाँ चाहिँ यो आर्च डिजाइन भयो, यो मैले तपाईँलाई देखाइरहेको छु, यो आर्च भयो। फेरि उतापट्टि थोरै उतापट्टि जुन रड जस्तो भाग छ नि, म तपाईँलाई त्यहाँ गएर देखाउँछु, एकछिन होल्ड गर्नु होला है त। र यो साइडमा जुन यो तपाईँले रड देख्नु भएको छ, यहाँ चाहिँ यसरी चाहिँ उतापट्टिको बकेट भयो, यो चाहिँ बकेट होइन, यस्तो छ। र अब यो जुन यो यसरी रड बङ्गिएको छ नि, यो पनि यस्तै आर्च बन्ने क्रममा हो। एउटा यतापट्टि र यतापट्टि दुईवटा यो आर्च डिजाइन हुन्छ। ल हेर्नुहोस्, त्यो आर्च डिजाइन हुन्छ। अब यसभित्र यहाँभन्दा उतापट्टिको जुन बक्स छ तपाईँलाई म देखाइरहेको छु, यो जस्तो यो ग्याप छ, यस्तो ग्यापमा उतापट्टि चाहिँ दुई ठाउँमा चाहिँ दुईवटा बकेट छ कि दुईवटा बक्स छ है। मैले यो पनि तपाईँहरूलाई जानकारी दिएँ। म सबै कुरा त मलाई पनि थाहा छैन, तपाईँहरूलाई मैले यो भ्लग हिसाबले तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु। कति कुराहरू मिस्टेक हुन पनि सक्छ, त्यसलाई चाहिँ नराम्रो नसोच्नु होला। मलाई थाहा भएसम्मको जानकारी मैले तपाईँहरूलाई गराउँछु है। अलिकति मैले रिस्क लिएर नै काम गरिरहेको छु तपाईँहरूलाई भिडियो देखाउनको लागि। ल हेर्नुहोस्, यति हेभी छ कि यो, हेर्नुहोस् न है तपाईँहरूले, यो पुल यति हेभी छ कि, ल हेर्नुहोस् त, यस्तो हेभी छ कि यो पुल, यो फोर लेनको पुल हो। तपाईँहरू हेर्नु, यो माथि नै, यो पुलमाथि यति लोड छ कि हेर्नु न, कति हेभी हुन्छ होला यो पुल। ल हेर्नुहोस् त, निकै निकै बलियो, नेपालकै सबैभन्दा ठुलो पुल, व्यवस्थित तरिकाले यो डिजाइनमा अहिलेसम्म काहीँ पनि बनेको छैन, नेपालमा पहिलोचोटि चाहिँ यो पुल बन्दैछ। ल हेर्नुहोस्, र अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यो पुल नजिकै अलिकति थोरै टर्निङ हिसाबले बनाइएको छ यसको डिजाइन। पहिलाको यो पुरानो पुल चाहिँ यो चाइनिज पुल त्यहाँ छ भने त्यसरी सोझो थियो भने यो चाहिँ अझ थोरै घुमाउरो पारामा चाहिँ यो पुल बन्नेछ। तर यो घुमाउने क्रममा चाहिँ माथिपट्टि तपाईँ देख्न सक्नुहुन्छ यो पहिरेको जस्तो ठाउँ, यो पहिरो गएको छ। यो पहरा काटेर चाहिँ बाटो बनाउने प्रयास गरिएको थियो, तर अहिले यति बेलालाई चाहिँ असफल भइरहेको छ। अब यसलाई कसरी चाहिँ बनाउने भन्ने कुरा अस्ति भर्खर पनि यहाँ हामीले मिटिङ भएको देखेका थियौँ। पक्कै पनि व्यवस्थित होला। र माथिपट्टिका घरहरू अब निकै जोखिमपूर्णमा छ। अब बर्खा पनि अब बिस्तारै सुरु हुन लागेको छ। अलिकति पानी परेको समयमा रातो माटोहरू चिप्लिएर अलिकति समस्या आउन सक्छ र त्यहाँ वरिपरिका घरहरूमा चाहिँ मौजा दिएको भनिएको पनि छ, तर त्यो हामीलाई तथ्य जानकारी थाहा भएन। सायद दिएको भए उहाँहरू अब व्यवस्थित तरिकाले अर्कै ठाउँमा जानुभयो होला। र यो चाहिँ अलिकति व्यवस्थित तरिकाले बनाउने क्रममा चाहिँ थोरै यहाँ चाहिँ अलिकति त्रुटि देखिएको छ। ल हेर्नुहोस् है, अब तपाईँहरूलाई म यसरी नै देखाउने छु, अलिकति फेरि अगाडि जानेछु, म तपाईँहरूलाई यसरी नै देखाउँछु है त। ल हेर्नुहोस्, यो निकै हेभी छ, यो एकदम हेभी काम हो यो, किनकि पुलमाथि नै यति हेभी छ कि अब पुल मुनि त छोडिदिउँ होइन, माथि यो पुल मुनि यति धेरै हेभी हुन्छ कि यहाँ ठुलो पिल्लरहरू, खतरा खालको यो पिल्लर हुन्छ होइन, त्यस पछाडि यता पनि त्यस्तै खालको बस्छ, दुईवटा आर्च डिजाइन बस्छ, त्यो भएपछि निकै हेभी हुन्छ है। ल हेर्नुहोस्, म तपाईँलाई देखाउँछु, हेर्नुहोस् यस्तो यस्तो पिल्लरहरूले चाहिँ यो पिल्लरहरूले चाहिँ हेर्नुहोस् थाम्नको लागि यति बलियो पिल्लर राखेको ल हेर्नुहोस् त, ढलानको लागि माथिपट्टिको यो ढलान थाम्नको लागि यस्तो बलियो पिल्लरहरू छ भनेपछि हामी आफै विचार गरौँ, आफै मनन गरौँ, कति हेभी छ त यो पुल। ल हेर्नुहोस्, यो फोर लेनको पुल व्यवस्थित तरिकाले बिच भागमा यसरी यो सेन्टर भागमा चाहिँ तपाईँको यो गार्डन जुन यो फुलहरू लगाउने काम हुन्छ, यतापट्टि छेउको भागमा आउने मात्रै मानिसहरूको यो फुटलेन हुन्छ भने फेरि उतापट्टिको भागमा फेरि जाने मात्रै फुटलेन पनि हुन्छ है। यो फुटलेन सहित चार लेनको पुल व्यवस्थित तरिकाले होइन यस्तो दामी भइरहेको छ कि यो पुल है। अब नारायणीमा पनि बन्दैछ पुल, तर नारायणीमा चाहिँ टु लेनको पुल मात्रै बन्दैछ भन्ने कुरा हामीले जानकारी पायौँ। तर त्यहाँ पनि अब त्यो बेकार टु लेनको भन्दा फोर लेनको बनाएको भए अझ के अरे बजेट फ्रिज हुन्थेन जस्तो हामीलाई लाग्छ। देख्न सक्नुहुनेछ। यति बेला म पुल मुनि आएको छु। यो पुल मुनिको दृश्य हो। निकै व्यवस्थित तरिकाले यो पुल बनिरहेको छ। यसको डिजाइन तपाईँहरूलाई मैले भनिसकेँ होइन। यसको बकेट बकेट छ। तलपट्टि देखेको ठाउँमा यो बिल्डिङ जस्तो छ, जुन हामीले आरसिसी घरमा चाहिँ जस्तो कोठाहरू देख्न सक्छौँ, बकेट बकेट कोठा, त्यस्तै बकेट बकेट छ। यो पुलमुनि पनि लगभग मान्छेहरू बस्न मिल्ने जस्तो टाइपको देखिन्छ भने यतापट्टि देख्न सक्नुहुन्छ यो आर्ट डिजाइन हो। अहिले यो बनिरहेको छ र यस्तै फेरि यता थप हुन्छ। यो जुन यो ढलान नभएको एरिया छ, जुन यो बकेटभन्दा अगाडिपट्टि जुन पिल्लर राखिएको जति भाग छ त्यो अझै फेरि यसरी नै फेरि अर्को आर्च बन्दैछ। ल हेर्नुहोस्, फलेनको पुल है यो। यो फलेनको पुल निकै व्यवस्थित तरिकाले बनिरहेको छ। यहाँ चाहिँ यो बनिसके पछाडि पर्यटनको पनि निकै भिडभाड हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। यहाँ विभिन्न ठाउँबाट चाहिँ यो पुल हेर्नको लागि पर्यटनहरू आउनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। पक्कै पनि उता कर्णालीको जस्तै हुन्छ होला। यहाँ पुल हेर्नको लागि भने पनि मानिसहरू यहाँ धाइ लगाएर आउनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। निकै सुन्दर बन्दैछ यो पुल, व्यवस्थित छ। सायद नेपालको सबैभन्दा ठुलो र बलियो पुल, जुन यो डिजाइनमा चाहिँ अहिलेसम्म नेपालमा कहीँ पनि बनेको छैन। तपाईँहरूले मेचीमा भन्नुहुन्छ, कर्णालीमा कता कता भन्नुहुन्छ होइन, बनेकै छैन। किनकि उहाँहरूले बनाएको, उहाँहरूको इन्जिनियर त्यहीँ पनि बनाएको इन्जिनियरहरू यहाँ हुनुहुन्छ। उहाँहरूसँग हामीले कुरा सोद्धा बुझ्दा फेरि पनि यो नेपालको पहिलो पुल हो जुन यो व्यवस्थित तरिकाले जुन आर्ट डिजाइनमा यो बकेट पुल अहिलेसम्म बनेकै छैन भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरूले भने बमोजिम नै हामीले तपाईँहरूलाई थोरै जानकारी गर्ने हो। अब यहाँ सबै कुरा तथ्य जानकारी हामीले दिँदैनौँ, किन हामी मिडिया होइन। हामीले त एउटा तपाईँहरूलाई जानकारी होस्, एउटा यो भिडियोबाट पनि तपाईँहरूलाई थाहा भइरहोस् कस्तो बन्दैछ, कति बन्दैछ, अब कति समय लाग्ला भन्ने तपाईँहरूले यो भिडियो हेरेर पनि तपाईँले अनुमान गर्न सक्नुहुन्छ है त।